मेरो नाम सेम हो र म क्यानाडाको एक डाक्टर हुँ। म सानै छँदा दक्षिण अमेरिकाबाट क्यानाडा सरेँ र त्यहाँ अध्ययन गरेर डाक्टर बने। म एक विशेषज्ञ हुँ। म विवाहित छु र हाम्रा दुई सन्तान छन्। म नास्तिकबाट परिवर्तन भएर कसरी क्रिस्चियन बने भन्ने कुरा आज म तपाईँहरूलाई भन्न चाहन्छु। यी कुराहरूभित्र प्रवेश गर्नुभन्दा पहिला म क्यानाडाको बारेमा केही कुरा भन्न चाहन्छु। क्यानाडामा धेरै हिउँ पर्छ। हामी एक हप्ता अगाडि क्यानाडाबाट हिँड्दाखेरि यसरी नै हिउँ परेको थियो। हामी ठुल्ठुला ट्रक चलाउँदछौँ अनि क्यानाडामा ठुल्ठुला विशाल बजारहरू छन्। हाम्रो गर्मीयाम छोटो हुन्छ र लगभग 3 महिना मात्र रहन्छ। हाम्रो शरद ऋतु लगभग 2 महिनाको हुन्छ र त्यो अत्यन्त सुन्दर हुन्छ। तर त्यसपछि फेरि हिउँद आउँदछ र त्यो 6 महिनासम्म रहन्छ। त्यति बेला अत्यन्तै जाडो हुन्छ। हामी नेपाल आउनुभन्दा एक हप्ता अगाडिसम्म त्यहाँको तापक्रम -30 डिग्री थियो। क्यानाडामा पनि रकी माउन्टेन भनिने हिम श्रृङ्खला छ, तर ती चाहिँ नेपालका हिमाल जति अग्ला छैनन्। मानिसले जीवनमा कुनै न कुनै बेला आफैसँग चारवटा प्रश्नहरू सोध्छन्। हामी यी प्रश्नहरूको जवाफ कसरी दिन्छौँ? यी सबै प्रश्नका उत्तर चाहिँ मानिस पृथ्वीमा कसरी आए भन्ने हाम्रो धारणामाथि भर पर्छ। हामी पृथ्वीमा कसरी आयौँ भन्ने कुरा गर्दा यहाँ दुईवटा धारणाहरू पाइन्छ। पहिलो त सृष्टि गरेर आयौँ भन्ने धारणा, दोस्रो त क्रम विकास भएर आएका हौँ भन्ने धारणा। हामी सृष्टि गरिएका हौँ भन्ने कुराको प्रमाण छ भने आज म तपाईँहरूलाई देखाउन चाहन्छु। हामी कसरी सृष्टि गरिएका थियौँ भन्ने कुराको साँचो वृत्तान्त र ती चार प्रश्नहरूको जवाफ बाइबलले कसरी दिन्छ भन्ने म तपाईँहरूलाई देखाउन चाहन्छु। केही मानिसहरू अरूभन्दा अझ विकसित भएको भनी चार्ल्स डार्विनले विश्वास गरे। उनले यो विश्वास गर्थे कि गोरा मानिसहरू काला मानिसभन्दा धेरै विकसित, बुद्धिमान र सर्वोत्तम हुन्छ भनेर। धेरै मानिसहरूले यो सिद्धान्तलाई मानिस विरुद्ध हुने छुवाछुत, भेदभाव भएको देखाउन यसलाई प्रयोग गरेका छन्, किनकि डार्विनको सिद्धान्त अनुसार अफ्रिकी तथा एसियाली जातिहरू निम्न स्तरका जातिहरू हुन्। तर यदि परमेश्वरले मानिसको सृष्टि गर्नुभयो भने तपाईँ विश्वास गर्नुहुन्छ भने परमेश्वरले सबै मानिसहरूलाई समान रूपमा सृष्टि गर्नुभयो भनी तपाईँ देख्नुहुन्छ। बाइबल अथवा परमेश्वरको वचनले यही सिकाउँदछ कि परमेश्वरले मानिस लगायत सबै कुरा सृष्टि गर्नुभयो र सबै मानिसहरूमा एउटै रगत हुन्छ। त्यसैले सबै मानिसहरू परमेश्वरको नजरमा समान हुन्छन्। परमेश्वरको सृष्टिलाई हेरेर हामीले सृष्टिकर्ता परमेश्वरको अस्तित्वलाई जान्न सक्छौँ भनी रोमी 1 अध्यायको 19-20 पदमा बाइबलले हामीलाई बताउँछ। त्यसै कारण आउनुहोस् अब हामीले यस संसारका अवलोकन गर्न सकिने कुराहरूलाई हेरौँ। हामी सृष्टिकर्ताका दुईटा मुख्य प्रमाणहरूलाई हेर्नेछौँ। अगाडि बढ्दै जाँदा हामी यी कुराहरूलाई अझ विस्तृत रूपमा जाँच गर्नेछौँ। घटाउनै नसकिने जटिलता अथवा इरिड्युसिबल कम्प्लेक्सिटीले यस्ता जैविक प्रणाली वा जैविक अङ्गहरूलाई जनाउँदछ जो चाहिँ क्रम विकासवादको कुनै क्रमबद्ध प्रक्रियाद्वारा परिवर्तित हुँदै आउन नै सक्दैन। ती प्रणाली वा अङ्गहरूबाट कुनै एउटै मात्र भागलाई पनि घटाइएमा त्यो बिल्कुलै काम नलाग्ने हुन्छ। भन्ने हो भने आंशिक रूपमा मात्र विकास भएको प्रणाली वा अङ्गले प्राणीको नदीमा 3 वर्ष पहिला बाढी आयो र पानी किनार माथि माथि पनि आयो। ठुल्ठुला रुखहरू बगाइए र किनारहरू उजाड भए अनि ढुङ्गाहरू यत्र तत्र छरिए। बाढी घटिसकेपछि म त्यो किनारमा गएँ र मैले यस्तो देखेँ। के यो अन्धाधुन्द संयोगले भएको जस्तो देखिन्छ? कसले यस्तो विश्वास गर्न सक्छ र? होइन, मैले वास्तवमा देखेको कुरो यो थियो। अघिल्लो चित्रबाट यो कुरा प्रष्ट हुन्छ कि त्यो संयोगवश भएको थिएन, किनकि त्यो आकारले एउटा जानकारी प्रस्तुत गर्दै थियो। हामी सबैसँग रचनालाई चिन्ने क्षमता हुन्छ। हामी यो मुस्ताङ कार, ट्र्याक्टर, प्लेन र यहाँ अर्को कारलाई हेर्न सक्छौँ। ती रचना गरिएका हुन् भनी हामी निश्चय गरी जान्न सक्छौँ। अमेरिकामा ठुल्ठुला अनुहार भएका एउटा पहाड छ। ती अनुहार मानिसभन्दा पनि धेरै विशाल छन्। तिनलाई हेर्दा प्राकृतिक प्रक्रियाहरूद्वारा ती हुन आएका होइनन् भनी हामी भन्न सक्छौँ। कुनै कारिगरले नै ती बनाएको हुनुपर्छ भनी हामी निश्चय गरी जान्न सक्छौँ। ती बनाइएका हुन् भनी हामी विश्वास गर्छौँ भने हामीले आफैलाई ऐनामा हेर्दा हाम्रो अनुहार पनि बनाइएको थियो भनी हामीले जान्न सक्नुपर्छ। वास्तवमा यी त संयुक्त राज्य अमेरिकाका पूर्व राष्ट्रपतिहरूका अनुहार हुन्। यो टर्च लाइट घटाउन नसकिने जटिलताको एउटा उदाहरण हो। यसका 7वटा भागहरू छन् र यसले काम गर्न सक्नको लागि ती सबै भागहरू ठिक ठिक ठाउँमा हुनुपर्दछ। त्यसैले यही नै न्यूनतम जटिलता हो। के तपाईँले एउटा टर्च लाइट आफसे आफ संयोगवश बनिएको कहिले देख्नु भएको छ र? आज हामी विज्ञानका विभिन्न क्षेत्रहरूमा हुने बुद्धिपूर्ण रचना अथवा इन्टेलिजेन्ट डिजाइन र घटाउन नसकिने जटिलताका केही उदाहरणहरू हेर्नेछौँ। आउनुहोस्, जीवशास्त्र अथवा बायोलोजीको क्षेत्रबाट हामी सुरु गरौँ। हामी जीवित कोषलाई र त्यसपछि मानव शरीरलाई हेर्नेछौँ। क्रमिक रूपमा विकास हुन नसक्ने कुनै प्रणालीको आविष्कार पछि हुन सकेको खण्डमा आफ्नो सिद्धान्त विफल ठहरिनेछ भनेर तिनले पहिले स्वीकार गरेका थिए। त्यसैले सबै जीवित वस्तुहरू प्रोटिनहरू मिलेर बनेका हुन्छन्। प्रोटिनहरू एमिनो एसिडबाट बनेका हुन्छन्। एमिनो एसिडहरू अन्धाधुन्द जोडिँदैमा प्रोटिन बन्ने होइन। प्रोटिन बन्नको लागि निश्चित अमिनो एसिडहरू कसरी आपसमा जोडिनुपर्छ भन्ने निर्देशन भएको त्यहाँ सूचना चाहिन्छ। अब डिएनएमा त्यस किसिमको सूचना पाइन्छ। यसै कारण यसले पनि बुद्धिपूर्ण रचना अथवा इन्टेलिजेन्ट डिजाइनको प्रमाण देखाउँछ। डिएनए सबैभन्दा जटिल अणु हो। क्रोमोजोमहरूमा मानिसले अहिलेसम्म लेखेका सबै कम्प्युटर प्रोग्रामहरूमा भएका भन्दा धेरै निर्देशनयुक्त सूचना हुन्छ। एक व्यक्तिमा 50 खरब कोषहरू हुन्छन्। एक व्यक्तिमा भएको सबै डिएनए निकाल्ने हो भने त्यो 2 चम्चा मात्र हुन्छ। डिएनएलाई एक छेउदेखि अर्को छेउसम्म तन्काउने हो भने एक व्यक्तिको डिएनएले पृथ्वीदेखि चन्द्रमासम्म 50 लाख पटक फन्का मार्न पुग्छ। डिएनएको त्यान्द्रा विशेष प्रोटिनहरूलाई फन्को मार्दै विशेष तरिकाले बेरिएको हुन्छ। सामान्यतया त्यो लाम्चो आकारमा पोको पारिएर क्रोमोजोमको रूपमा बनिएको हुन्छ। मानिसको शरीरको हरेक कोषमा 23 जोडी अर्थात् जम्मा 46वटा क्रोमोजोमहरू हुन्छन्। तीमध्ये आधा क्रोमोजोमहरू आमाबाट र आधा चाहिँ बुवाबाट आएका हुन्छन्। एउटा कोषमा हुने डिएनएमा 6 अरब जोडी न्युक्लियोटाइडहरू हुन्छन्, 23 जोडी क्रोमोजोमहरूमा। ती सबै पूर्ण रूपमा क्रमबद्ध हुन्छन्। हरेक पटक एउटा कोषबाट दुरुस्तै अर्को कोष पैदा हुँदा त्यसले प्रत्येक 23 जोडी क्रोमोजोमका हुबहु प्रतिलिपि निकाल्छ। त्यो भनेको त हरेक पटक कोष विभाजन हुँदा 6 अरब अक्षरहरू सिद्ध क्रममा प्रतिलिपि गरिनु हो। औसतमा एउटा क्रोमोजोमको प्रतिलिपि निकाल्न 1 घण्टा लाग्दछ र कोषमा भएका सबै क्रोमोजोमहरूको लागि भने 8 घण्टा लाग्दछ। विभाजन हुनको लागि 20-30 मिनट लाग्दछ। एउटा कोषले पूर्ण जीवन चक्र पूरा गर्न केही घण्टादेखि धेरै हप्तासम्म लाग्न सक्दछ। त्यसैले यसलाई तुलना गरेर हेर्दा तपाईँ यहाँ बसिरहनुहुँदा तपाईँका 50 खरब कोषहरूमध्ये कैयौँ अरब कोषहरूले कोष विभाजनको लागि आफ्ना क्रोमोजोमहरूका प्रतिलिपि निकालिरहेका छन् वा ती विभाजन भइरहेका छन्।
त्यसैले तपाईले सोच्दै नसोच्नु हुँदा नै कैयौं अरब न्युक्लियोटाइड जोडीहरू सिद्ध रूपमा प्रतिलिपि भइरहेका छन्। के यो अन्धाधुन्द संयोगवश हुन आउने कुनै कुरा जस्तो देखिन्छ र? डीएनए को एउटै मात्र अणुको रचना आफसे आफ हुन सक्नको सम्भाव्यता 10 घाताङ्क 1,19,000मा 1 हुन्छ भनी हिसाब निकालिएको छ। अहिलेसम्म थाहा भएको संसारभरिका अनुमानित परमाणुहरूको संख्या 10 घाताङ्क 80 मात्र छ। त्यो संख्या डीएनए को एउटा अणु आफै बन्ने कुल सम्भाव्य संयोगहरूभन्दा धेरै कम छ। यो स्लाइडले डीएनए अणुको माथिबाट लिएको एक्सरे दृश्य देखाउँछ। यसले बनौटको क्रमबद्धताको अतुलनीय स्तर देखाउँछ। डीएनए अन्धाधुन्द संयोगवश बनिनु असम्भव कुरा हो। क्रम विकासवाद साँचो भएको भए समान जीवहरूमा क्रोमोजोमहरूको समान संख्या हुनुपर्ने थियो। हामी त्यस्तो देख्दैनौँ। गोही र प्याज अनि चमेरा र मानिसका क्रोमोजोमहरूको संख्या तुलना गर्नुहोस् त। कहिलेकाहीँ अति सरल जीवहरूमा जटिल जीवहरूमा भन्दा बढी क्रोमोजोमहरू हुन्छन्। क्रम विकासवादको श्रृङ्खलामा उच्च स्थानमा रहेका प्रजातिहरूमा भन्दा कम जटिल कुनै कुनै प्रजातिहरूमा अत्यन्त बढी डीएनए हुन्छन्। एउटा जीवमा हुने डीएनए को मात्रा र जटिलता बीच अन्तर सम्बन्ध नहुनु ताजुब लाग्दो छ। यसलाई क्रम विकासवादी दृष्टिकोणबाट हेर्ने हो भने यसले वास्तवमै अन्यलमा पार्दछ। क्रोमोजोमको संख्या थप्नुले जीवलाई उत्तम बनाउँदैन। यी व्यक्तिमा सामान्यभन्दा एउटा क्रोमोजोम बढी छ र अझ विकसित हुनुको विपरीत यी व्यक्तिमा शरीरका अङ्गहरू बिग्रने रोग लागेको छ। कोषमा सामान्यभन्दा बढी क्रोमोजोमहरू भएमा अन्य धेरै रोगहरू लाग्दछन्। आउनुहोस् कोषका बाँकी भागहरूलाई हेरौँ। पुरानो सूक्ष्मदर्शक यन्त्रहरूबाट कोषलाई पानीको थोपा जस्तो मात्र देखिन सकिएको जमानामा त्यसलाई सरल कोष भन्ने गरिन्थ्यो। तर कोषमा कुनै कुरा सरल हुँदैन। त्यसका आफ्नै शक्ति उत्पादन गृह, प्रतिरक्षा प्रणाली, उत्पादन प्रणाली, यातायात प्रणाली इत्यादि छन्। एउटा ठुलो सहर जस्तै एकै समयमा त्यहाँ हजारौं प्रक्रियाहरू चालु हुन्छन्। यो चाहिँ 17,000 गुणा ठुलो पारिएको एउटा माइक्रोट्युब्युलको खण्ड हो। माइक्रोट्युब्युलहरूले कोषमा यातायात प्रणालीको काम गर्दछन् र कोष विभाजनको लागि ती आवश्यक हुन्छन्। हरेक बनोटलाई ठुलो पारेर हेर्ने हो भने अझ क्रमबद्ध तथा जटिल तहहरू देखिन्छन्। यो 1,60,000 गुणा ठुलो पारिएको सेन्ट्रियोल हो। कोष विभाजनको बेलामा माइक्रोट्युब्युलहरू सेन्ट्रियोलहरूसँग टाँसिन्छन् र क्रोमोजोमहरूलाई दुई बराबर समूहमा छुट्याइदिन्छन्। यति सानो स्तरमा समेत रहेको क्रमबद्धतालाई हेर्नुहोस् त। के यहाँ तपाईँले बुद्धिपूर्ण रचना देख्नुहुन्न र? मानिलियौँ कि यो असम्भव कुरा कसै गरी भइहाल्यो र प्रोटिन तथा डीएनए संयोगवश मेल खाएर एउटा कोष बनियो भने तब त्यो कसरी एक मानिस बन्न सक्दछ त? यो चाहिँ विकासका विभिन्न अवस्थाहरूमा रहेको एउटा मानव भ्रूण हो। एउटा कोष बहुकोषीय जीवको स्वरूपमा परिणत हुँदछ। गर्भमा विकास हुँदाखेरि एक शिशुमा एक मिनेटमा 15,000 कोषहरू थपिन्छन्। परमेश्वरले हामीलाई गर्भमा रच्नुहुन्छ भनी बाइबलले हामीलाई भन्दछ। परमेश्वरले हामीलाई बनाउनु भयो र हामीले आफैलाई बनाएनौँ भनी बाइबलले हामीलाई भन्दछ। तपाईहरूमध्ये यहाँ आफैले आफैलाई बनाउनु भएको कोही हुनुहुन्छ र? यी चाहिँ 10 हप्ताको बच्चाका खुट्टा हुन्। अल्ट्रासाउन्ड वा भिडियो एक्सरे गर्दा शिशु विकास हुँदै गरेको हामी देख्न सक्छौँ। यो 9.5 हप्ताको गर्भमा रहेको भ्रूण हो। यहाँ गर्भमा रहेका भ्रूणका अल्ट्रासाउन्डहरू छन्। सास फेरिरहेको, बाडुली लागेको भ्रूणको मुटु चलिरहेको। यो भ्रूणको मुटुमा प्वाल परेको छ। अर्को भ्रूणमा सिस्टिक हाइग्रोमा भनिने प्रतिरक्षा प्रणालीको रोग लागेको छ। यी दुवै रोग क्रोमोजोममा हुने गडबडीहरूको कारणले हुने गर्दछन् र तिनलाई ट्रिसोमिज र टर्नर सिन्ड्रोम भनिन्छ। क्रोमोजोममा गडबडी भएमा हामीलाई रोग लाग्दछ, तर हामी अझ विकसित मानिस बन्दैनौँ। मानिसको आँखा अर्को आश्चर्यपूर्ण सृष्टि हो, जसले घटाउन नसकिने जटिलता र बुद्धिपूर्ण रचना देखाउँदछ। रेटिना चाहिँ प्रकाश महसुस गर्ने आँखाको भाग हो। यसको क्षेत्रफल 4 वर्ग सेन्टिमिटर हुन्छ र यसमा 13 करोड 70 लाख प्रकाश महसुस गर्ने कोषहरू हुन्छन्। तपाईँको रेटिनाले स्वत प्रकाशको विद्युत चुम्बकीय तरंग पत्ता लगाउँदछ, जसलाई आँखाको पातलो ऐना जस्तो ढकनी र नानीले रेटिनामा केन्द्रित गराउन सक्दछन्। उक्त ढकनी र नानी ती तरंगहरू भित्र पस्न दिने गरी रचना गरिएका हुन्छन्। नानी पनि आँखाको गोलो भागको आधारमा प्रकाशलाई रेटिनामा केन्द्रित गर्ने गरी उचित चौडाइ भएको हुन्छ। मानिसको आँखामा अझ आश्चर्यजनक रचना पनि हुन्छ। एकै समयमा 15 लाख सन्देशहरू आदान प्रदान गर्न सकिने गरी रेटिनामा अति धेरै जोर्नीहरू हुन्छन्। सङ्केतहरू 500 किलोमिटर प्रति घण्टाको गतिमा मस्तिष्कमा जान्छन्। मस्तिष्कले रेटिनामा परेको उल्टो दृश्यलाई सुल्टो पारेर पढ्दछ। नानी पारदर्शी कोषहरूले बनेको हुन्छ। स्वाधीन स्नायुहरूद्वारा नानीको चौडाइ घटबड गराइन्छ। नानीले प्रकाशलाई रेटिनामा केन्द्रित हुने गरी ठिक मात्रामा बङ्ग्याउँदछ। आँखाले बुद्धिपूर्ण रचना र घटाउन नसकिने जटिलता देखाउँदछ। क्याल्कुलस अर्थात् गणित तथा गुरुत्वाकर्षणका आविष्कारक र प्रकाशको पनि विभिन्न परीक्षण गरेका प्रख्यात वैज्ञानिक आइजक न्युटनले समेत परमेश्वरमा विश्वास गर्थे र तिनी क्रिस्चियन थिए। आँखाको रचनाले सृष्टिकर्ता हुनुहुन्छ भनेर प्रमाणित गर्छ भनी तिनले भनेका थिए। आँखा प्राकृतिक छनौटद्वारा बन्न सकेको हुनुपर्दछ भनी मानिलिनु त ठूलो मूर्खता जस्तो देखिन्छ र म यो खुल्ला रूपमा स्वीकार गर्दछु भनेर चार्ल्स डार्विन आफैले उनका किताब ओरिजिन अफ स्पिसिसमा लेखेका छन्। आँखा क्रमिक रूपमा विकास भएको हुन सक्थ्यो भनी चार्ल्स डार्विनले विश्वास गरेनन्। मानिसको हात प्राणी जगतका आश्चर्यपूर्ण कुरामध्ये एक हो र यसले मानिसलाई अन्य जनावरहरूले गर्न नसक्ने कामहरू गर्न सम्भव तुल्याएको छ। यसले हामीलाई हथौडाले किल्ला ठोक्नु र पियानो वा किबोर्ड बजाउनु जस्ता कामहरू गर्न दिन्छ। हातको संरचनाले बुद्धिपूर्ण रचनाको प्रमाण दिन्छ। औँलाहरूको चालले एउटा विशेष किसिमको घुमाउरो स्पाइरल वक्र बनाउँदछ। यो वक्रलाई समकोणिक वक्र अर्थात् इक्विएङ्गुलर कर्भ भनिन्छ र यसलाई एउटा गणितीय समीकरणद्वारा व्याख्या गर्न सकिन्छ। यहाँ हामी औँलाहरूले कुनै कुरा समात्दाखेरिका औँलाका चालहरू देख्दछौँ। औँलाका टुप्पाहरूले एउटा वृत्तांश बनाउँदछन् जसलाई समकोणिक स्पाइरल भनिन्छ र एउटा अद्वितीय गणितीय वक्र हो। यो गणितीय समीकरणले हातको चाललाई व्यक्त गर्दछ। हातले बनाउने वक्र नै बाँकी प्रकृतिमा पनि देखिन्छ। यो फूलमा हामी त्यही समकोणिक स्पाइरल देख्न सक्दछौँ। पश्चिमी युरोपमा पाइने काउली तथा हरियो काउली। डीएनएले समेत फिबोनाची श्रृङ्खलाको अनुपातसँग मेल खाने अनुपात देखाउँदछ। एकजना डिजाइनरले एउटा गणितीय श्रृङ्खला र अनुपातलाई यस्तो प्रकारले चुन्नु भएको छ जस्तो देखिन्छ, जसले गर्दा एकजना रचनाकार त्यहाँ हुनै पर्छ भन्ने कुरा देखाउँदछ। यी वैज्ञानिकले त्यो रचना प्रकृतिभरि व्याप्त भएको देखे। परमेश्वरका हातले हामीलाई बनाएका छन् र हामी भययोग्य र आश्चर्य रीतिले बनाइएका छौँ भनी बाइबलले भन्दछ। आउनुहोस् केही बेर मानिसको मस्तिष्कलाई हेरौँ। मस्तिष्कभित्रका कुराहरू क्रमबद्ध रूपमा मिलाएर राखिएका छन्। उदाहरणको लागि दृश्य स्नायुहरू उचित स्थानमा राखिएका छन्।
आधा आधा रेसाहरू विपरीत दिशातिर जाने गरी खप्टिएका छन्। तेर्सो गरी काटिएको भागमा हामी दृश्य स्नायुहरू देख्न सक्दछौँ। मस्तिष्कमा दुईवटा अर्ध भागहरू बीचका रेसाहरूलाई जोड्ने भाग पनि हामी देख्न सक्छौँ, जसलाई कर्पस कोलोसम भनिन्छ। ती भागहरू मिलेर रहेका हुन्छन्। यो मस्तिष्क अव्यवस्थित देखिन्छ, त्यसै कारण यसमा जोड्ने रेसाहरू हराएका छन्। यो चाहिँ ट्रिसोमी 13 जस्ता क्रोमोजोमको रोगलाई पनि समेट्ने जन्मजात रोग हुन सक्दछ। यहाँ एउटा ट्युमरले दृश्य स्नायुहरूलाई धकेलिरहेको छ। मस्तिष्कको संरचना यति सिद्ध छ कि यसलाई अझ उत्तम बनाउनै सकिन्न। सुरुमै सृष्टिकर्ताले नै ती कुराहरू सठिक रूपमा मिलाएर राख्नु भएको थियो। यो अर्को ट्युमरले मस्तिष्कबाट बाहिर निस्कनु पर्ने झोलको बाटो रोकिदिन सक्छ। यो हेमाङ्गियोब्लास्टोमा भनिने ट्युमर हो। यो कहिलेकाहीँ भन हिप्पेल लिन्डाउ रोगसँग सम्बन्धित हुन्छ। यो क्रोमोजोमको गडबडीले लाग्ने रोग हो। यसले आँखा, पेट र मृगौलामा पनि ट्युमर गराउन सक्दछ। साथै क्रोमोजोममा हुने गडबडीले व्यक्तिलाई कमजोर बनाउँछ अनि रोग लगाइदिन्छ। यो चाहिँ डार्विनको सिद्धान्त विपरीत छ। यदि डार्विनको क्रम विकासवाद सिद्धान्त सत्य भएको भए यो क्रोमोजोमको गडबडीले झन असल र बलिया मानिसहरू जन्मिने थिए, तर बरु रोगी र कमजोर पो मानिस जन्मिन्छन्। मौरीको मस्तिष्क कम्प्युटरभन्दा धेरै जटिल हुन्छ। यदि कम्प्युटर रचना गरिएको वस्तु हो भनी तपाईँ विश्वास गर्नुहुन्छ भने मौरी पनि रचना गरिएको हो भनी तपाईँले विश्वास गर्नुपर्छ। यो सबै अन्धाधुन्द संयोगले हुन आयो भनी सोच्नु भनेको त कुनै हार्डवेयर पसललाई उडाइदिँदा त्यहाँका सामग्रीहरू मिलेर एउटा घरको फ्रेम बन्न सक्छ भनी विश्वास गर्नु जस्तै हो। यहाँ फ्रेम मात्र बन्ने छैन, तर भित्ताहरू पनि त्यो फ्रेममा आएर जोडिनेछ, छाना उचित ठाउँमा खस्नेछ, बिजुलीका तारहरू र पानीका पाइपहरू पनि उचित स्थानमा खसेर जोडिनेछ। अब एकछिनलाई मानिलिउँ कि यस्तो असम्भव कुरा कसै गरी हुन आइहाल्यो। अब कुन कुराले उक्त घरलाई आफू जस्तै अर्को घर निर्माण गर्ने नक्सा बनाउन लगाउला र, जबकि एउटा कोषबाट अर्को कोष पैदा हुँदा त नयाँ कोषमा माउ कोषमा भएको जस्तै आफू जस्तै अर्को नयाँ कोष बनाउने नक्सा अर्थात् डिएनए हुन्छ। यी चाहिँ बुद्धिपूर्ण रचनाद्वारा सृष्टि गरिएका थिए भनी कतिजनाले विश्वास गर्नुहुन्छ? विचार गर्नुहोस् त। तपाईँ सबैजना सृष्टिवादी हुनुहुन्छ। यी जनावरहरूको जाँच गर्दा बुद्धिपूर्ण रचनाको धेरै प्रमाण देखिन्छ, देखिँदैन र? आकाशले परमेश्वरको महिमा घोषणा गर्दछ भनी बाइबल भन्दछ। परमेश्वरले उहाँको सृजनाको कामको अतुलनीय गवाहीको रूपमा हामीलाई आकाश दिनुभएको छ भन्ने मलाई लाग्दछ। कुनै तारा आफैमा नाश भएर विस्फोट हुँदा नेबुला उत्पन्न हुन्छ। त्यति बेला त्यो ताराबाट फैलिने ग्यास चहकिला हुन्छन् र तिनले अति सुन्दर आकृतिहरू बनाउँदछन्। यो बिराला आँखे नेबुला हो, यो घोडा टाउके नेबुला हो, स्पाइरोग्राफ, बिराला आँखे, our glass nebula, आँखा आकारको नेबुला, जेटले फाल्ने ज्वाला आकारको नेबुला। सबै नेबुलाहरू एकै तरिकाले बन्ने भएका हुनाले तिनका आकारहरू यति भिन्न हुनाको कारण पत्ता लागेको छैन। तर यसबाट पनि परमेश्वरले आफ्नो महिमा हामीलाई देखाउन चाहनुहुन्छ भन्ने मलाई लाग्दछ। Eye of God nebula, पानीको भुमरी आकाशगङ्गा। वैज्ञानिक नियमहरूको आधारमा आकाशगङ्गाहरू आफै उत्पन्न हुन सक्दैनन् भनी एक भौतिक शास्त्री स्वीकार गर्दछ। परमेश्वरले आकाशगङ्गाहरू सृष्टि गर्नुभयो भनी विश्वास नगर्ने वैज्ञानिकहरू ती आकाशगङ्गाको अस्तित्वलाई हेरेर अलमल्ल परेका छन्।
क्रिश्चियन अन्तरिक्ष वैज्ञानिक योहान केप्लरको विश्वास अनुसार अन्तरिक्ष वैज्ञानिकहरूले आकाशमा परमेश्वरका सृष्टिहरू देखेर उहाँको महिमा गर्नुपर्दछ। नासाले मानिसहरूलाई चन्द्रमामा पठाउँदा यी मानिस नासाका प्रमुख थिए। विश्व ब्रह्माण्डको क्रमबद्धताले सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा देखाउँछ भनी तिनले भने। यी वैज्ञानिक सर आर्थर किथ क्रम विकासवादी हुन्। क्रम विकासवाद अप्रमाणित छ र यसलाई प्रमाणित गर्नै सकिँदैन भनी तिनले स्वीकार गरेका छन्। सृष्टिवाद र बाइबलका परमेश्वरलाई विश्वास गर्न नचाहेका कारणले मात्र मानिसहरू क्रम विकासवादलाई विश्वास गर्दछन् भनी तिनी स्वीकार गर्दछन्। जीवहरूको संवेदनशील अस्तित्व सृष्टिकर्ताको एउटा प्रमाण। आफ्नो साथमा कुनै महँगो सामान छ र त्यो सजिलै टुटफुट हुन सक्ने सामान हो भने त्यसलाई एकदम जोगाएर सम्हाल्नु पर्ने हुन्छ। कुनै कुरा मूल्यवान हुँदैमा त्यो बलियो नै हुन्छ भन्ने हुँदैन। भित्तामा झुन्ड्याइएको ऐनालाई लगेर सडकमा तेर्साएर त्यत्तिकै छोडिएमा त्यसलाई के हुन्छ होला? उक्त ऐनालाई कसैले वास्तै गरेन भने सडकको प्रतिकूल वातावरणमा त्यो नष्ट भएर जानेछ। यस अर्थमा सृष्टि जगत त्यो सडकभन्दा फरक छैन। कुनै पालनहार र संरक्षक बिना सृष्टि जगतमा जीव प्राणीहरू बाँच्न सक्ने थिएनन्। ती सबै नष्ट भई जाने थिए। जगतमा जीवहरूको अस्तित्वले परमेश्वरको महान उद्देश्य, उहाँको वास्ता, सामर्थ्य, बुद्धिलाई प्रकट गरिरहेको छ। यस्तो जटिल सृष्टि रचनाको श्रेय उहाँलाई नै दिइनुपर्दछ। विकासवादले भन्दछ सृष्टि जगत आफसे आफ हुन आएको हो। विकासवाद अनुसार सृष्टि जगतको साइज आफै बढ्दै बढ्दै गएर यसले आजको रूप लिएको हो। यस क्रममा यो आफै जटिल रचनाहरूमा परिणत हुँदै गयो अरे। तब यी निर्जीव जटिल रचनाहरू कुनै कसरी हो जीवमा परिणत भए? तरै पनि विज्ञानले प्रमाणित गरेको कुरा यो हो कि निर्जीवबाट जीव कहिले उत्पन्न हुँदैन। जीव जीवबाट मात्र उत्पन्न हुन्छ। विकासवादको तर्कलाई केलाएर हेरौँ। के अस्तव्यस्तताबाट कुनै सुव्यवस्थित सुन्दर रचना उत्पन्न हुन सक्छ? 100वटा गिट्टीहरूलाई भुइँमा फ्याँक्दा के तिनीहरू आफसे आफ क्रमबद्ध भई सिद्ध रूपमा व्यवस्थित हुन सक्छन्? तरै पनि सृष्टि जगतको व्यवस्थापन सिद्ध छ। ससाना अणु परमाणुदेखि लिएर विशाल ग्यालेक्सीहरूसम्मै। अनि जीवनको सर्वोत्कृष्ट व्यवस्थापन चाहिँ अरू कतै नभई हाम्रै पृथ्वीमा देख्न पाउँछौँ। परमेश्वरले यस पृथ्वीलाई विशेष दृष्टिले आबाद हुन निर्माण गर्नुभएको हो भन्ने कुरा बाइबलले बताएको छ। अब यस कुराको परीक्षण हामी कसरी गरौँ? मानव यो परीक्षण गर्न सकिने कुरा हो। पृथ्वीमा बाहेक अन्यत्र जीवको अस्तित्व छ कि छैन भनेर ठूलो परीक्षण गर्नलाई मानव तपाईलाई 10 अरब डलर प्रदान गरियो। साथै उक्त परीक्षण सम्पन्न गर्न तपाईलाई 2-4 वर्ष नभई मानव 40 वर्ष लामो समय दिइयो। यस अनुसन्धानमा सघाउनलाई तपाईलाई थुप्रै वैज्ञानिक तथा बुद्धिजीवीहरू उपलब्ध गराइए। तब निष्कर्षमा तपाईले के पत्ता लगाउनुहुन्छ होला? वास्तवमा तपाईले यसको अड्कल गर्नै पर्दैन, किनभने ठिक यही परीक्षण कार्य सम्पन्न भइसकेको छ। उक्त परीक्षण सेटी नामले विश्व प्रसिद्ध छ। सेटीले थुप्रै वैज्ञानिकहरूको सक्रियतामा पृथ्वी बाहेक सृष्टि जगतका अन्य स्थानहरूमा जीव जीवातहरू खोज्ने क्रममा 40 वर्ष लगाएर 10 अरब डलरभन्दा बढी खर्च गरिसकेको छ। अहिलेसम्म तिनीहरूले एउटै जीव भेट्टाएका छैनन्। जीव त के, जीवलाई पाल्न सक्ने केवल क्षमता मात्र पनि पृथ्वीमा बाहेक अन्यत्र कतै भेट्टाउन सकिएको छैन। बाइबलले दुरुस्त बताएको कुरा यही हो। पृथ्वी परमेश्वरद्वारा विशेष रूपमा जीव जीवातहरूद्वारा आबाद हुन नै सृजना गरिएको हो। यस पृथ्वीका लागि परमेश्वरका महान उद्देश्यहरू छन् भन्ने कुरा सारा सृष्टिले देखाइरहेको छ। हामीलाई थाहा छ पदार्थको अस्तित्व अनन्तदेखि भएको हुन सक्दैन, यसको सुरुवात भएकै हुनुपर्छ। यही कुरा बाइबलले पनि बताएको छ। अब विकासवाद सत्य हुँदो हो त पदार्थले आफूलाई आफै अस्तित्वमा ल्याउन सक्नु पर्थ्यो, अर्थात् पदार्थ स्वसृजित हुनुपर्थ्यो। अनि स्वसृजित भएपछि त्यसले आफूलाई आफसे आफ झन्झन व्यवस्थित गराउँदै विज्ञानले अवलोकन गरेको अचम्मको भौतिक सृष्टिमा परिणत हुनुपर्थ्यो। अनि स्वसृजित र स्वव्यवस्थित भएपछि त्यो आफै जीवित पनि बन्नु पर्थ्यो। तर सृष्टि जगत संयोगवश थुप्रिन गएको पाटपूर्जाहरूको सङ्गालो मात्र होइन। सृष्टि जगत सुव्यवस्थित छ। पाटपूर्जा जोडिएका छन् र ती मिलेर काम गर्छन्। परमेश्वरको बुद्धि र कामलाई प्रकट गर्ने सृष्टि जगतमा पाइने रचनाका थुप्रै मध्ये केही सिद्धान्तहरूलाई हेरौँ। 1. सौर्यमण्डलमा पृथ्वीको अवस्थिति। 2. सूर्यको साइज। 3. सूर्यलाई चक्कर मार्ने पृथ्वीको गति। 4. अक्षको ढल्काई। 5. चन्द्रमा, यसको साइज, पृथ्वीदेखिको दूरी, यसले दिएको सुरक्षा, ज्वार भाटाहरू। 6. महासागर, तिनका साइज, तापक्रम नियन्त्रण, वायुमण्डलको आर्द्रता। 7. पृथ्वीको वायुमण्डल। सूर्यको वरिपरि थुप्रै ग्रहहरू, उपग्रहहरू साथै अन्य पिण्डहरू परिभ्रमण गर्दछन्, तर केवल पृथ्वीमा मात्र जीवन पाइन्छ। यसको एउटा कारण यो हो कि पृथ्वीमा जीवहरू बाँच्न सक्नलाई सूर्यबाट जति दूरीमा पृथ्वी अवस्थित हुनुपर्छ, ठिक त्यति नै दूरीमा यो रहेको छ। कुनै कुनै ग्रहहरू सूर्यबाट पृथ्वीभन्दा नजिक छन्, तर ती ग्रहहरू जीवहरू बाँच्नै नसक्ने गरी बढी ताता छन्। कुनै कुनै ग्रहहरू सूर्यबाट पृथ्वीभन्दा टाढा छन्, तर ती ग्रहहरू पनि जीवहरू बाँच्नै नसक्ने गरी बढी चिसा छन्। पृथ्वीदेखि सबभन्दा नजिकको ग्रह शुक्र हो। शुक्र ग्रहको सतहमा औसत तापक्रम 462 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ। साँच्ची नै पृथ्वी सूर्यदेखि एकदम ठिक दूरीमा हुनुमा परमेश्वरको हातको सिप देख्दछौँ। पृथ्वीका जीवहरूलाई सहारा दिनलाई सूर्य एकदम ठिक साइजको छ। यदि अहिलेको भन्दा यो ठुलो वा सानो भएको भए म अहिले तपाईहरूसित कुरा गर्न वा तपाई मेरो कुरा सुन्नलाई हामी एकजना पनि जीवित रहने थिएनौँ। हामी सबै या त तातोले डढिसक्ने थियौँ वा चिसोले जमिसक्ने थियौँ। पृथ्वीलाई सूर्यको चक्कर एक पटक मार्न 365 दिन 6 घण्टा 49 मिनेट र 9.54 सेकेन्ड लाग्छ र यो परिभ्रमण गति घटबढ नभई यतिसम्म समान रहिरहन्छ कि यो एक सेकेन्डको 1000को अंशको एक भाग पनि तलमाथि गर्दैन। पृथ्वीको गति यदि योभन्दा छिटो भएको भए पृथ्वी सूर्यदेखि बिस्तारै टाढा टाढा सर्दै सर्दै अन्तमा यहाँका जीवहरू सबै शेष हुने थिए। यदि यसको गति योभन्दा ढिलो भएको भए पृथ्वी सूर्यको बिस्तारै नजिक नजिक सर्दै सर्दै अन्तमा यसमा जीवहरू बाँच्नै नसक्ने गरी सबै शेष हुने थिए। पृथ्वीको अक्ष 23 डिग्री ढल्केको छ, तर सूर्यको तुलनामा यो 90 डिग्री ढल्केको भए पृथ्वीका दुईटै ध्रुवहरू निरन्तर अन्ध्यारोले छोपिने थिए र कालान्तरमा पृथ्वीको धेरैजसो पानी बरफमा परिणत हुने थियो भने भूमध्य रेखाको भाग चाहिँ भयंकर तातो हुने थियो। पृथ्वी आबाद हुन योग्य होस् भन्ने हेतुले चन्द्रमाको साइज र पृथ्वीबाटको यसको दूरी समेत विचार पुर्याई एकदम ठिक्क हुने गरी निर्धारण गरिएको पाइन्छ। चन्द्रमा पृथ्वीबाट हालको भन्दा नजिक भएको भए समुद्रका ज्वार भाटाहरूले पृथ्वी पुरै डुबानमा पर्ने थियो। चन्द्रमा पृथ्वीबाट हालको भन्दा टाढा भएको भए समुद्रहरू निश्चल हुने थिए, जसले गर्दा समुद्री जीवहरू बिस्तारै मर्दै जाने थिए र त्यसपछि स्थल प्राणीहरू पनि मर्ने थिए। पृथ्वीलाई निलो ग्रह भन्ने गरिन्छ। पृथ्वीको 71.11% सतह पानीले ढाकिएको छ। यो संयोगवश हुन गएको होइन, यो बुद्धिमानी रचना हो। पृथ्वीको नभई नहुने वायुमण्डललाई सन्तुलनमा राख्न मद्दत गर्नलाई महासागरहरू एकदम ठिक साइजका छन्। महासागरहरूले पृथ्वीको तापक्रमलाई पनि निर्धारण गर्दछन्, किनकि तिनले निकै नै सौर्य ऊर्जालाई सञ्चय गरेको हुन्छ।
महासागरहरूले सूर्यबाटको धेरै ऊर्जालाई सोच्दछ र मन्द गतिमा त्यसलाई वायुमण्डलमा फिजाइदिन्छ, जसले गर्दा पृथ्वीमा जीवहरू बाँच्न सकोस् भनेर यो एकदम ठिक तापक्रमभित्र रहिरहन्छ। महासागरहरूले पृथ्वीको तापक्रमलाई 60% बढाइदिने काम गर्दछ। महासागरका साइजले पनि परमेश्वरको बुद्धिलाई प्रकट गरिरहेको छ। पृथ्वीको वायुमण्डल केही तत्त्वहरूको एकदम सिद्ध सम्मिश्रणले बनेको छ। 21% अक्सिजन, 78% नाइट्रोजन, 0.9% आर्गन, 0.1% जलवाफ तथा कार्बन डाइअक्साइड। अक्सिजनको मात्रा केवल 4%ले मात्र पनि घट्न गएमा, अर्थात् 21%को सट्टा 17%मा झरेमा पृथ्वीमा जीवहरू शेष हुने थिए। जीवन यति संवेदनशील कुरा हो। एकातिरको समस्या, पृथ्वीको वायुमण्डल मङ्गल ग्रहको जस्तै बढी पातलो भएको भए उल्का पिण्डहरूको वर्षाले विश्वव्यापी संहार हुने थियो। अर्कोतिरको समस्या, वायुमण्डल बढी बाक्लो भएको भए पृथ्वी तातिएर जीवहरूको शेष हुने थियो। सृष्टिकर्ताको उपाय, उहाँले यस्तो वायुमण्डलको रचना गर्नुभएको छ जुन चाहिँ उल्का पिण्डको वर्षादेखि जीवको संरक्षण गर्नलाई चाहिने जति बाक्लो छ र यसबाट अधिक ताप चाहिँ उम्केर जान सक्नलाई चाहिने जति पातलो छ। समस्या, सूर्यबाट दुवै लाभदायक र हानिकारक किरणहरू प्रवाह हुन्छन्। लाभदायक किरणहरूले जीवहरूलाई मद्दत गर्दछन्, हानिकारकले जीवहरू नष्ट गर्दछन्। सृष्टिकर्ताको उपाय, सूर्यका जीवनदायी किरणहरू छिर्न सक्नलाई वायुमण्डल चाहिने जति पातलो बनाइएको छ र हानिकारक किरणहरूलाई छेक्नलाई चाहिने जति बाक्लो बनाएको छ। रेडियो किरणहरू, केही प्रकाश किरणहरू र इन्फ्रारेड किरणहरूलाई वायुमण्डलमा छिर्न दिइन्छ भने अल्ट्राभायोलेट किरणहरू, एक्सरे किरणहरू र गामा रे किरणहरूले अधिकांश मात्रामा हामीलाई भेट्नै सक्दैनन्। यसरी हामी सर्वत्र सृष्टिकर्ताको प्रेम र वास्ता देख्दछौँ। हामीले यहाँ चर्चा गरिएका केवल 7वटा कुराहरूबाट नै परमेश्वर बुद्धिमानी र सिद्ध हुनुहुन्छ भन्ने कुरा र उहाँ नै पृथ्वीको पालनहार हुनुहुन्छ भन्ने कुरा देख्न सक्छौँ। तपाईँले भर्खरै 7वटा कारक तत्त्वहरू देख्नुभयो जो चाहिँ यस पृथ्वीमा जीवन कायम राख्नलाई नभई हुँदैनन्। केवल 7वटा मात्र, तर यस्ता आवश्यक कारक तत्त्वहरू वास्तवमा 30वटा भन्दा बढी छन्। यदि तीमध्ये एउटै मात्र कारक तत्त्व, केवल एउटै मात्र शेष हुन गएमा पृथ्वीमा जीवहरू शेष हुन जान्छन्। पृथ्वीलाई एउटा विशाल यन्त्रसित तुलना गर्न सकिन्छ जसका प्रत्येक पार्ट पूर्जाहरू एक अर्कासित एकदम तालमेलमा काम गरिरहेका छन्। गाडीको केवल एउटै मात्र मुख्य पार्ट पूर्जा, भनौँ स्पार्क प्लग, बिग्रन गएमा सिङ्गो गाडी नै निष्क्रिय बन्न पुग्दछ। अनि जसरी कुनै पनि यन्त्रको निर्माता हुनै पर्छ, त्यसरी नै पृथ्वीका पनि निर्माता हुनुहुन्छ। संयोग भन्ने बुद्धिहीन उद्देश्यहीन कुराले कसरी यी एक एक कारक तत्त्वहरूको ठिक ठिक रचना गरी तिनलाई एकअर्कासित तालमेलमा चलिरहन सक्ने बनाउन सक्छ र? भूपृष्ठ भनिने पृथ्वीको यो पातलो बाह्य पटल जीवहरूले खचाखच छ। 8 रोपनी खेतीजन्य भूमिको 6 इन्च गहिरो माटोमा केही टन ब्याक्टेरिया जीवाणु, झन्डै 1 टन फङ्गाई, 90 किलो एक कोषीय प्रोटोजोआ जीवाणुहरू, करिब 45 किलो मर्चा जीवाणुहरू र त्यत्तिकै मात्रामा आल्जी जीवाणुहरू बाँचिरहेका हुन्छन्। साँच्ची नै यो पृथ्वी आबाद हुन रचिएको हो। यसरी मैले सिकेका कुराहरू तपाईँलाई देखाएको छु जसले सृष्टिकर्तालाई देखाउँदछन्। यी सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ भनी बाइबलले हामीलाई देखाउँछ। साथै यसले हामीलाई आफैलाई सोध्न सकिने चारवटा महत्त्वपूर्ण प्रश्नहरूको जवाफ समेत दिन्छ। मैले क्रम विकासवादलाई विश्वास गर्दाखेरि मैले विश्वविद्यालयमा शरीर विज्ञान अर्थात् physiology लिएर पढेको थिएँ।
I learned it was a 4-year program. And during that time, what I was being taught was that
त्यो 4 वर्षे पाठ्यक्रम थियो अनि त्यो अवधिमा लाखौं वर्षहरूमा भएको परिवर्तनको फलस्वरूप जीवहरूमा क्रमिक रूपमा जटिलता विकास भएको थियो भनी मलाई सिकाइएको थियो।
over millions of years, there was a gradual buildup of complexity over as a result of mutation.
अनि यसकै फलस्वरूप सूक्ष्म जीवहरूबाट मानिससम्म क्रम विकास भएको थियो।
And this resulted in the development of microbes to man. Now, my microbes were because they were I was taught.
मेरा प्राध्यापकहरूलाई मैले कहिले पनि अविश्वास गरिनँ। मैले त मलाई सिकाएका कुरालाई स्वीकार मात्र गरेँ।
And by the time I was finished with school, I was I was really I did not believe in God or any
अनि शरीर विज्ञानको अध्ययन पूरा गर्दा म नास्तिक थिएँ। म कुनै पनि किसिमको ईश्वर वा सृष्टिकर्तामा विश्वास गर्दैनथेँ।
And then I studied medicine.
त्यसपछि मैले चिकित्साशास्त्र अध्ययन गरेँ।
Almost daily in medicine, I had to memorize lists of different diseases. And what I was learning was the pathophysiology of those diseases.
चिकित्साशास्त्र अध्ययन गर्दा मैले लगभग दिनहुँ विभिन्न रोगहरूका सूचीहरू कण्ठ पार्नु पर्थ्यो।
I saw that diseases were caused by a breakdown of function.
अनि मैले कसरी शरीरमा ती रोगहरू लाग्छन् भनी सिकिरहेको थिएँ। शरीरका विभिन्न कुराहरूले सामान्य रूपमा काम गर्ने तरिका भङ्ग हुँदा ती रोगहरू लाग्दथे भनी मैले बुझेँ।
And one of the important things that I saw was that many of the diseases were caused by damage to DNA.
अनि मैले देखेका महत्त्वपूर्ण कुराहरूमध्ये एउटा चाहिँ यो थियो, डिएनएमा क्षति पुगेको कारणले धेरै रोगहरू लाग्दथे।
I had to learn how complex the various intracellular processes were and different systemic functions in the body were.
कोषभित्र हुने विभिन्न प्रक्रियाहरू र शरीरमा हुने विभिन्न प्रणालीका प्रक्रियाहरू कति जटिल थिए भनी मैले सिक्नु पर्यो।
And anytime there was a breakdown in those you had a disease.
अनि कुनै पनि समयमा यी कुराहरूले काम गर्ने प्रक्रियामा कुनै गडबडी उत्पन्न हुँदा रोग लाग्दो रहेछ।
So I had to step back for a bit what I learned before, which just weren't adding up.
त्यसैले मैले पहिले सिकेका कुराको बारेमा गम्भीर भएर सोच्न सुरु गर्नु पर्यो।
On the one hand, I was taught that
ती पहिलेका कुराहरू बिना अर्थका साबित हुन थाले।
mutations cause and so that you get microbes.
एकातर्फ परिवर्तनहरूले जीवमा सुधार ल्याउँदछन् र त्यसै कारण सूक्ष्म जीवहरू क्रम विकास हुँदै मानिस बन्दछन् भनी शरीर विज्ञानमा मलाई सिकाएको थियो।
On the other hand, I was learning in medicine that disease so disease. The other thing was, I was learning that
अर्कोतर्फ परिवर्तनहरूको कारणले नै रोग लाग्थ्यो भनी मैले चिकित्साशास्त्रमा सिकिरहेको थिएँ।
complex structures required information to be working in order to function.
मैले सिकिरहेको अर्को कुरा यो थियो, जटिल संरचनाहरू बन्न तथा तिनले काम गर्नको निम्ति निर्देशनयुक्त सूचना चाहिन्छ र त्यो निर्देशनयुक्त सूचना डिएनएमा हुन्छ।
And the information was in the DNA. Many of the diseases that I learned about were caused by pieces of DNA missing. So what DNA was missing? It was the information to make them work.
मैले जुन रोगहरूको बारेमा सिकिरहेको थिएँ तीमध्ये धेरैवटा त डिएनएका टुक्राहरूको अभाव भएको कारणले भएका थिए।
So where do you get information from? It just doesn't materialize out of nothing.
त्यसैले कुन कुराको अभाव भइरहेको थियो त?
You need intelligence to provide information.
सामान्य रूपमा काम गर्न आवश्यक पर्ने सूचनाको अभाव भइरहेको थियो र त्यसैले रोग लागिरहेको थियो।
And so I started examining what I learned before. I started exploring, is there something beyond just natural processes of evolution?
त्यसैले सूचना कहाँबाट पाइन्छ त? यो शून्यबाट आफै अस्तित्वमा आउने कुरा होइन। सूचना प्रदान गर्नको लागि बुद्धि चाहिन्छ।
Was there indeed a creator, a designer somewhere put information there so that the cell knew what to do, so that nerves knew where to go, and cells knew what functions they had to fight bacteria, how to fight germs.
यी सबै कुराहरूको बारेमा विचार गरेपछि मैले पहिला सिकेका कुराहरूको जाँच गर्न थालेँ। मैले खोज तलास गर्न थालेँ। क्रम विकासवाद उत्पन्न गराउने प्राकृतिक प्रक्रियाहरूभन्दा पर के कुनै कुरा छ त? के वास्तवमा कुनै सृष्टिकर्ता, रचनाकार, त्यहाँ सूचना राखिदिने कोही हुनुहुन्थ्यो त?
And so the process went on.
नत्र भने एउटा कोषले के गर्नुपर्छ भनेर कसरी थाहा पाउने यदि त्यहाँ सूचनै छैन भने? स्नायुहरूले कहाँ वृद्धि हुनुपर्छ भनेर कसरी थाहा पाउने यदि त्यहाँ सूचना राखिदिने रचनाकार हुनुहुन्न भने? कोषहरूले आफ्नो काम कसरी थाहा पाउने? कीटाणुसँग कसरी लड्ने, जीवाणुसँग कसरी लड्ने भनी थाहा पाउनलाई त्यहाँ सूचना त चाहिन्छ नै। क्रम विकासवादमा रहेको मुख्य शिक्षा यो हो, प्राकृतिक छनौट अर्थात् नेचुरल सेलेक्सनद्वारा नै क्रम विकास हुन आउँछ। तैपनि प्राकृतिक छनौटले त वास्तवमा विद्यमान सूचनालाई संरक्षण गर्ने काम मात्र गर्दछ। जीवहरूको हरेक समूहमा सामान्य मात्रामा भिन्नता हुन्छ। उदाहरणका लागि कुकुरहरूको सामान्य समूह छ भनी मानौँ। कुनैको रौँ छोटो हुन्छ, कुनैको रौँ लामो हुन्छ। सामान्य उदाहरणको रूपमा मानौ एक वर्ष असामान्य रूपले जाडो बढ्यो। मानौ कि जाडोको कारण छोटो रौँ भएका धेरै कुकुरहरू मरे र लामो रौँ भएका कुकुरहरू बाँचे। त्यो प्राकृतिक छनौट हो, तर त्यहाँ कुनै नयाँ सूचनाको वृद्धि हुँदैन। रौँ बनाउने सूचना त्यहाँ पहिलेदेखि नै छ। यो क्रम विकासवाद होइन। अब हामी सबैले जीवाश्मी अभिलेख अर्थात् फसिल रेकर्डको बारेमा त सुनेकै छौँ, तर वास्तवमा जीवाश्मी अभिलेख भन्ने कुनै कुरा नै हुँदैन। जीवाश्मी अभिलेख कल्पना गरिएको कुरा हो।
तपाईँले कुनै जीवाश्म भेट्टाउनु भयो भने त्यो 10 करोड वर्ष पुरानो हो र त्यो डाइनोसरमा क्रम विकास भएको थियो भनी लेखिएको त हुँदैन नि। जीवाश्महरूको सम्बन्धमा धेरैवटा भ्रमहरू फैलिएका छन्, जस्तै नेब्रास्का म्यान, पिल्टडाउन म्यान र आर्कियोराप्टर। क्रम विकासवादको सिद्धान्तलाई प्रचार गर्न कार्बन डेटिङको अत्यन्तै दुरुपयोग गरिएको छ। रेडियो आइसोटोप डेटिङका अन्य विधिहरूले उल्लेख्य त्रुटि देखाउँदछन्, जस्तै अमेरिकाको सेन्ट हेलेन पहाडमा सन् 1980मा फुटेको ज्वालामुखीबाट निस्किएका ढुङ्गाहरूको कुरा गरौँ। अहिले तिनलाई पोटासियम आर्गन डेटिङ प्रविधिद्वारा 28 लाख वर्ष पुरानो भनिँदैछ। तैपनि अवलोकनबाट हामी जान्दछौँ कि ती 40 वर्ष पनि पुगेका छैनन्। यसैले त जीवाश्मी अभिलेखको मिति पत्ता लगाउने विधिहरू त्रुटिहरूले भरिएका छन् भन्ने कुरा देखाउँदछ। चिकित्सा शास्त्रको दोस्रो वर्षमा अध्ययन गर्दा मैले सृष्टिको प्रमाणबारे विचार गरेँ र क्रम विकासवादको प्रमाणबारे पनि विचार गरेँ।
The Bible prove the Creator based on the evidence that I see.
तैपनि क्रम विकासवादको कुनै यथेष्ट प्रमाण थिएन भन्ने निष्कर्षमा म पुगेँ।
I believe it's a creator.
वास्तवमा चर्चित क्रम विकासवादी sir Arthur किथले यसो भनेका थिए, क्रम विकासवाद अप्रमाणित र प्रमाणित गर्न नसकिनेछ।
No one can prove God does not exist. If to be able to prove God does not exist, then you'd have to know everything Therefore, the universe and beyond
यसको एकमात्र विकल्प विशेष सृष्टिको सिद्धान्त भएको हुनाले हामी क्रम विकासवादलाई विश्वास गर्दछौँ।
God.
अनि तिनले सृष्टिकर्तामाथि विश्वास गर्न चाहेनन्, त्यसैले तिनले क्रम विकासवादलाई पछ्याए।
Whereas we know that things exist here. We can see gravity or electricity.
तिनले यो कुरा चार्ल्स डार्विनको पुस्तक origin of स्पिसिजको 1959 सालको संस्करणको भूमिकाको रूपमा लेखेका थिए।
We know that they exist by the observation and the laboratory. And so it is with the law of
तर बरु म त सृष्टिकर्ता हुनुहुन्थ्यो भनी विश्वस्त भएँ।
I believe to believe in the Creator, but also came to believe the
अनि मैले जति बढी बाइबल अध्ययन गरेँ, बाइबलका परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ भन्ने निष्कर्षमा म त्यति नै बढी पुगेँ।
Creator
मानिसहरू सोध्दछन् के मानिस वैज्ञानिक हुन र पनि परमेश्वरमा विश्वास गर्न सक्छ र?
I believe that God came and he lived
विज्ञानका धेरै क्षेत्रका अत्यन्त धेरै वैज्ञानिकहरू Christian छन्।
science. And God offered himself up as a bodily
तिनीहरू सृष्टिकर्तामा विश्वास गर्दछन्। वास्तवमा इतिहासका असंख्य घटनाहरू पुरातात्विक प्रमाणद्वारा प्रमाणित भएका छन्।
amongst scenes of the world and all
बाइबल विज्ञानको पुस्तक त होइन, तर यसमा विज्ञानका धेरैवटा सन्दर्भहरू उल्लेख छन् अनि त्यसले उल्लेख गरेको हरेक सन्दर्भ पूर्ण रूपमा सही भनी प्रमाणित भएको छ।
He died, buried, and people. Then he ascended where he resides now
बाइबलमा पुरातात्विक प्रमाणद्वारा प्रमाणित भएका ऐतिहासिक सत्यताहरूका धेरैवटा सन्दर्भहरू पनि छन्।
those
साथसाथै बाइबलको सत्यतालाई प्रमाणित गर्दै असंख्य भविष्यवाणीहरू पूरा भएका छन्।
those that have repented of their sins, placed their faith
मेरो चिकित्सा शास्त्र अध्ययनको दोस्रो वर्षको अन्तमा मैले बाइबलका परमेश्वरलाई सृष्टिकर्ता भनी पूर्ण रूपमा विश्वास गरेँ। सृष्टिकर्तामाथिको मेरो विश्वास मैले देख्ने प्रमाणमाथि आधारित छ। तर नास्तिकवाद पनि एउटा विश्वास हो।
In several I can see reference
तर परमेश्वर हुनुहुन्न भनी कसैले पनि प्रमाणित गर्न सक्दैन।
and see
परमेश्वर हुनुहुन्न भनी प्रमाणित गर्नको निम्ति त संसारमा भएका सबै कुरा जान्नुपर्दछ।
I think that if you know
परमेश्वर हुनुहुन्न भनी प्रमाणित गर्नको निम्ति तिनीहरू संसारको सबै ठाउँमा र त्यसभन्दा पनि पर पुग्नुपर्दछ, जबकि हामीले देख्न नसक्ने कुराहरू पनि अस्तित्वमा छन् भन्ने हामी जान्दछौँ।
there is. In fact, the evolutionist Sir Arthur stated as follows: Evolution is unproved and unproven.
उदाहरणको लागि हामी गुरुत्वाकर्षण वा विद्युत देख्न सक्दैनौँ, तर तिनले हाम्रो वरिपरिका चिजहरूमा पार्ने प्रभावद्वारा ती अस्तित्वमा छन् भन्ने हामी जान्दछौँ।
The only reason it is because of uncanny people that we can think about.
अनि परमेश्वरको बारेमा पनि त्यस्तै हुन्छ।
And he wrote his foreword for the 1959 edition
उहाँ हुनुहुन्छ भनी म जान्दछु। मैले सृष्टिकर्तामाथि विश्वास मात्र गरिनँ, तर उनै सृष्टिकर्ता मेरा मुक्तिदाता पनि हुनुहुन्छ भनेर मैले विश्वास गरेँ।
Origin of Species. I became convinced that there was a creator. And the more I studied the Bible, the more I came to the conclusion that the God of the Bible.
परमेश्वर मेरा मुक्तिदाता हुनुहुन्छ। परमेश्वर येशू ख्रीष्टको रूपमा आजभन्दा 2000 वर्ष अगाडि शरीरमा आउनुभयो र मानिसहरूका माझमा जिउनुभयो भनी म विश्वास गर्दछु।
And people ask, can a person be a scientist and still believe?
उहाँले पापरहित सिद्ध जीवन जिउनुभयो।
Well, there are numerous in all fields of science that are Christian.
अनि त्यसपछि उहाँले आफूलाई मेरा पापहरू र संसारका पापहरूको निम्ति, उहाँलाई विश्वास गर्ने हरेकका पापका निम्ति सशरीर बलिदानको रूपमा अर्पण हुनुभयो।
Their countless, well, to tell you the truth, the Bible is not a science textbook, but when it refers to science, it
मर्नु भएपछि उहाँ गाडिनुभयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो। उहाँ जीवित हुनुहुन्छ आज। उहाँ बौरेर उठ्नु भएपछि धेरै मानिसहरूले उहाँलाई देखे।
is accurate.
एकपटक त उहाँ 500 जना भन्दा बढी मानिसहरूकहाँ देखा पर्नु भएको थियो।
In fact, there are numerous references to
त्यसपछि उहाँ माथि उचालिएर स्वर्ग जानुभयो, जहाँ उहाँ अहिले बसिरहनु भएको छ।
being corroborated by actual evidence. There are countless prophecies as well.
उहाँले तिनीहरूको निम्ति अन्तर्विन्ती गरिरहनु भएको छ, जसले तिनीहरूका पापहरूको निम्ति उहाँले दिनुभएको बलिदानलाई विश्वासद्वारा स्वीकार गरेका छन्।
It's not a science book, but it references to science. And whenever it does, it is to be
आफ्ना पापको पश्चाताप गर्नेहरू र उहाँको सशरीर बलिदान आफ्ना पापको निम्ति भएको हो भनी विश्वास गर्नेहरूको उद्धार गरिनेछ।
But I also know that he incorporated
मेरो उद्धार गरिएको छ भनी म आज जान्दछु।
and shed numerous times
के तपाईँसँग यो निश्चयता छ?
through him
यस्तो निश्चयता तपाईँले पनि पाउन सक्नुहुन्छ।